Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ है। र पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट जुन चाहिँ म्यानेजमेन्ट फ्याकल्टीको हो, यो सब्जेक्ट चाहिँ पढ्दै थियौँ। र यो पढ्दै गर्ने क्रममा हामी लास्ट टाइम यो नम्बर सिस्टम भन्ने फर्स्ट च्याप्टर छ नि, त्यसको चाहिँ एनइबी सोल्युसन गर्दै थियौँ है, सबै चिज सकाएर। र एनइबी सोल्युसन गर्ने क्रममा चाहिँ हामीले कम्प्लेक्स नम्बरतिर पुगेको थियौँ र लास्ट टाइम यो क्वेसनहरू सल्भ गरेको थियौँ र म यहीँदेखि कन्टिन्यू गर्छु है। अब ल सुरु गरौँ। सुरु गर्नु पर्दाखेरि म क्वेसन लेखेँ, तपाईँहरू मसँगसँगै क्वेसन सार्नु होला है। ल यस्तो भन्छ क्वेसनले, ए प्लस आइबीको फर्ममा गर्नको लागि हामीले के गर्नुपर्छ? केही गर्नु पर्दैन है, सिधै मल्टिप्लाई हान्दा हुन्छ है। 3 माइनस 2i भनेर भन्छ सुरुमा, अनि 6 माइनस 8i भनेर भन्छ। कसरी मल्टिप्लाई गर्ने? नर्मल अल्जेब्राको कुरा हो। 3ले यो दुइटालाई मल्टिप्लाई गर्ने र 2ले पनि यो दुइटालाई मल्टिप्लाई गर्ने। कसरी? 3 times 6 minus 8i minus 2i times 6 minus 8i। 3 6 जा 18 minus 3 8 जा 24 I minus 2 times 6 कति? 12 आई, अनि माइनस फेरि यहाँ भित्रपट्टि माइनस छ नि त, माइनस भित्रपट्टि माइनस बाहिरपट्टि नि माइनस भनेपछि प्लस हुनु पर्यो। प्लस भइसकेपछि 2 8 जा कति हुन्छ? 16, अनि आई र आई दुईवटा आई भनेपछि I square लेख्नु पर्यो होइन त। भनेपछि हामीले के भन्छौँ? 36i plus 16 times minus 1, किनकि I square भनेको कति हो त? माइनस 1 हो होइन त। भने पछाडि 18 minus 36 I minus 16 is equals to 2 minus 36 I। अब यसलाई चाहिँ हामीले ए प्लस आइबीको फर्ममा लेख्नु छ है केटा हो। प्लस आइबीको फर्ममा लेख्नु छ भने पछाडि प्लस छ नि त यहाँनिर, त माइनस लेख्न पाइयो त? पाइएन। कसरी लेख्नु पर्यो त? ए भनेको 2 र बी भनेको माइनस 36 लेख्नु पर्यो है। ल क्वेसन सल्भ भइसकेको छ यार, के हेरिरह है। अब अर्को क्वेसनतिर जानु पर्यो नि। अर्को क्वेसनले के भन्छ? ल क्वेसन पल्टाउ त, के भन्छ भन त वे, के भन्छ अर्को क्वेसनले? मोडुलस अनि ए ल ल ल 4 प्लस I। ल हेर्नुहोस् है, क्वेसन लेखिसकेको छु। अनि अब पत्ता लगाउनु पर्ने के हो? मोडुलस। रियल नम्बर वा सिस्टमवाला मोडुलस होइन है, यो कम्प्लेक्स नम्बर सिस्टमवाला मोडुलस हो, अर्कै हुन्छ। अब चाहिँ यसलाई चाहिँ हामीले गर्नु पर्दाखेरि कसरी गर्छौँ त? नर्मल तरिकाले सिकाउँछु। पहिला चाहिँ अलिकति लामो तरिकाले पनि सिकाएको थिएँ अगाडि, अब त ट्रेन भइसक्यो होला। पहिला यसरी पनि सिकाइदिएको थिएँ है। अनि छोटो मेथड देखाउँछु। अब चाहिँ छोटो मेथडबाट गर्नु पर्दाखेरि माथिकोलाई छुट्टै र तलकोलाई छुट्टै हान्ने हो है। भनेको के हो त? 3 प्लस 4i whole modulus भनेको माथिकोलाई छुट्टै 4i by 4 minus 3i, तलकोलाई छुट्टै गर्दाखेरि माथिको छुट्टै भनेको मोडुलस के हुन्छ? यो अगाडिको स्क्वायर प्लस पछाडिको स्क्वायर होल डिभाइडेड बाई तलपट्टि अगाडिको स्क्वायर 4 स्क्वायर, पछाडि के छ प्लस माइनस 3 को होल स्क्वायर छ नि त। यहाँनिर माइनस 3 स्क्वायर लेख्ने होइन है मूर्खहरू, यस्तो लेख्न पाइँदैन। के लेख्नु पर्यो त? 3 स्क्वायर र 3 स्क्वायर भनेको कति हो यार? 9, 9 प्लस 16 होल डिभाइडेड बाई तलपट्टि कति हुने भयो? 4 स्क्वायर भनेको 16 प्लस माइनस 3 को स्क्वायर कति हुन्छ त? माइनस 3 टाइम्स माइनस 3 भनेको 9 हुन्छ है त। 9 भयो। गर्दाखेरि कति भयो त? Root 25 by root 25, 1 आउँदो रहेछ है। ल क्वेसन सल्भ भइसकेको छ। हामी अब नेक्स्ट क्वेसन हेर्छौँ है त। If x is equals to 1 minus 2i and y is equals to 2 plus I, find के पत्ता लगाउनु पर्ने छ? एक्स प्लस वाईको होल स्क्वायर। एक्स प्लस वाईको होल स्क्वायर पत्ता लगाउनु पर्ने रहेछ है। कसरी गर्ने होला त? सुरुमा एक्स प्लस वाई निकालौँ। X plus y is equals to कति हुन्छ त? 1 minus 2i plus 2i, 2 plus i है, कहाँ 2i, 2 plus i भनेको कति आयो? 1 र 2 जोड्दा 3, यो दुइटाको काम गर्दा माइनस I, यति आयो। अब यसको स्क्वायर निकाल्नु पर्ने हो, केही गाह्रो छ त? छैन नि। 3 माइनस आईको स्क्वायर भनेको कति हुन्छ? 3 को square minus 2 times 3 times यहाँनिर माइनस I भनेको छ नि त है, भने पछाडि 1 मात्रै भयो। 1 प्लस आईको स्क्वायर, आईको स्क्वायर भनेको कति हुन्छ? 3 को स्क्वायर भनेको 9 माइनस 2 3 जा 6 हुन्छ, अनि आई त बाँकी छँदैछ, प्लस आईको स्क्वायर भनेको माइनस 1 गर्दाखेरि 9 माइनस 1 कति हुन्छ त? 8 हुन्छ है। 8 minus 6 I, question solve भयो है त। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ है त। नेक्स्ट क्वेसनले के भन्छ? Find the value of x and y if 5x plus 3x minus y I is equals to 10 plus 2i भनेर भन्छ। यसलाई चाहिँ अब त्यही इक्विभ्यालेन्स करेस्पोन्डिङ चिजहरूलाई हामीले मिलाएर हेर्छौँ। Equating real and imaginary part, दुईटा पार्टहरूलाई हामीले इक्वेट गर्दाखेरि के हुने भयो त? इमेजिनेरी र रियललाई 5x is equals to 10 भयो, अर एक्सको भनेको 10 बाई 5 हुन्छ, यो भनेको 2 हुन्छ है त। अब यहाँबाट 2 को भ्यालु 2 त आइसक्यो एक्सको भ्यालु, अर्को कुरा के छ त हाम्रो? 3x minus y is equals to 2 हुन्छ, अर एक्सको भ्यालु 2 भएपछि 3 times 2 minus y is equals to 2 हुने भयो, or 6 minus y is equals to 2 हुने भयो। यो भाइलाई पछाडि लगिदेऊ र यो भाइलाई अगाडि ल्याइदेऊ, कति भयो त? 6 minus 2 is equals to y, or y is equals to 4 हुन्छ है त। त्यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। Let's go for the next one. अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले के भन्दो रहेछ त? अर्को क्वेसन नि सजिलो छ है, त्यस्तो गाह्रो मान्नुपर्ने केही पनि छैन। A plus IB I plus 1 by